गजाननं भूतगणादिसेवितं कपित्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ॐ क्लीं कृष्णाय नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चहे। समादरणीय दर्शकवृन्द नमस्कार, जय श्री मुक्तिनाथ। पालिका टेलिभिजनको प्रातःकालमा प्रसारण हुने कार्यक्रम पञ्चाङ्ग सोमा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन। आउनुहोस्, आजको शुभ बिहानीसँगै आजको पञ्चाङ्ग यहाँ हजुरहरूबीच प्रस्तुत गर्न गइरहेकी छु। आज मिति 2083 साल श्रावण महिनाको 2 गते शनिबार, 2026 जुलाई 18 तारिक, श्री सूर्य दक्षिणायन वर्षा ऋतु रौद्र नाम संवत्सर। पञ्चाङ्ग निर्णय अनुसार आषाढ शुक्ल पक्षको चतुर्दशी तिथि, पूर्व फाल्गुनी नक्षत्र, वज्रयोग, बवकरण, लुम्बु आनन्दादि योग। आज बिहान सूर्योदय 5:20 जाँदा हुनुभयो भने सूर्य अस्त बेलुका 6:59 जाँदा हुनुहुनेछ। चन्द्रमा आज सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ भने सूर्यनारायण कर्कट राशिमा। दिनफल बिहान 5:19 देखि 7 बजेसम्म काल बेला रहेको छ। 7:02 देखि 8:44 सम्म शुभ बेला रहेको छ। 8:44 देखि 10:27 सम्म रोग बेला रहेको छ। 10:27 देखि 12:09 सम्म उद्वेग बेला रहेको छ। त्यस्तै 12:09 देखि 1:52 सम्म चर बेला रहेको छ। 1:52 देखि 3:35 सम्म लाभ बेला रहेको छ। 3:35 देखि 5:17 सम्म अमृत बेला रहेको छ भने 5:17 देखि 7 बजेसम्म काल बेला रहेको छ। हामी कतै यात्रा गर्दैछौँ, नयाँ कार्यको थालनी गर्दैछौँ भने काल बेला रोग बेलालाई हामीले जोगाएर यात्राको कार्यको प्रारम्भ गर्न सक्दछौँ। आज जन्मने बच्चाहरूको नामको पहिलो अक्षर मा, मी, मु, मेबाट उठ्नेछ, राशि सिंह हुनेछ र अगाडि राशि अक्षरहरू परिवर्तन हुँदै जानेछन्। शुभ दिनमा हामी उपस्थित भएका छौँ। आज शनिदेवको आराधना गर्ने, भगवान हनुमानजीको आराधना प्रार्थना गर्दा तथा अन्य सबै देवी देवताहरूप्रति श्रद्धा, निष्ठा, भक्तिले जप, तप, ध्यान, पाठ, दान र सत्कर्म गर्नाले विशेष पुण्य मिल्छ भनेर शास्त्रहरूमा बताइएको छ। अब आउनुहोस् भक्तजन, आज हाम्रो दिन के कस्तो रहेको छ राशिफलका माध्यमले आजको दिन हामीले श्रवण गर्नेछौँ। मेष राशि, कार्यक्षेत्रमा नयाँ ऊर्जा, नयाँ व्यावसायिक प्रस्ताव आउन सक्छ। आम्दानीमा वृद्धि हुनेछ। पुराना लगानीबाट फाइदा मिल्ने योग रहेको छ। वैवाहिक जीवन सुखद रहनेछ। स्वास्थ्य राम्रो रहनेछ। वृष राशि, कार्यक्षेत्रमा सोचेभन्दा बढी मेहनत गर्नुपर्नेछ। हतारमा निर्णय नलिनुहोला। अनावश्यक खर्च बढ्नाले बजेट बिग्रन सक्छ।
लेनदेनमा सतर्क रहनुहोला। बोलीको तितोपनले नजिकका साथीभाइसँग मनमुटाव हुन सक्छ। संयमता अपनाउनुहोला। आफ्नो इष्टदेवको स्मरण गर्नुभयो भने दिन शुभ रहनेछ। त्यस्तै मिथुन राशि। मिथुन राशिका जातकहरूको लागि व्यापार व्यवसायमा नयाँ ग्राहकहरू थपिने योग रहेको छ। नेटवर्कका लागि उत्तम दिन रहेको छ। लामो समयदेखि फसेको धन, अरूले खाएको पैसा छ भने पनि फिर्ता आउने योग रहेको छ। पुराना साथीभाइसँगको भेटघाटले मन प्रसन्न र प्रफुल्लित रहने योग रहेको छ। त्यस्तै कर्कट राशि। कार्यक्षेत्रमा थप जिम्मेवारी वा नयाँ प्रोजेक्ट मिल्न सक्छ। कामको चाप बढ्नेछ। आर्थिक स्थिति सामान्य रहनेछ। भविष्यको योजनामा लगानीको सोच बन्न सक्छ। कार्य व्यवस्थापनको कारण मानसिक थकान, टाउको दुख्ने जस्ता सामान्य समस्या देखिन सक्छन्। आराम गर्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला, दिन शुभ रहनेछ। त्यस्तै सिंह राशि। नयाँ योजनाहरू गर्नका लागि भाग्यले साथ दिनेछ। रोकिएका काम बन्नेछन्। धार्मिक वा परोपकार कार्यमा धन खर्च हुन सक्छ। यात्राबाट लाभ मिल्नेछ। बुबा वा घरका ज्येष्ठ सदस्यहरूको सहयोगले, आशीर्वादले जीवनमा ठूलो सफलता मिल्ने देखिन्छ। त्यस्तै कन्या राशि। कार्यक्षेत्रमा आज नयाँ योजनाहरू नबनाउनु होला। आर्थिक मामिलामा जोखिम नलिनुहोला। चिट्टा वा सट्टा बजारबाट टाढै रहनुहोला। स्वास्थ्य अलि कमजोर रहन सक्छ। सवारी साधन चलाउँदै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ भने विशेष ध्यान दिनुहोला र सङ्कटमोचन हनुमानको स्मरण गर्नुभयो भने दिन शुभ रहनेछ। त्यस्तै तुला राशि। तुला राशिका जातकहरूको लागि साझेदारीको व्यापारमा ठूलो सफलता मिल्नेछ। नयाँ सम्झौता हुन सक्छ। दैनिक आम्दानीमा वृद्धि बढ्नेछ। व्यापारिक यात्रा लाभदायक रहनेछ। जीवनसाथी वा प्रेमीसँगको सम्बन्ध सुमधुर बन्ने योग रहेको छ। वृश्चिक राशि। कार्यक्षेत्रमा रहेका प्रतिस्पर्धीहरू आफै शान्त हुनेछन्। तपाईको कार्यक्षमताको कदर हुनेछ। पुराना ऋणहरू चुक्ता गर्न वा बैंक सम्बन्धी काम मिलाउन आजको दिन अत्यन्तै राम्रो मानिएको छ। मामाघर पक्षबाट सहयोग मिल्ने योग रहेको छ। पुराना शारीरिक समस्याहरू कम हुँदै जाने योग रहेको छ। धनु राशि। बौद्धिक र सृजनशील काममा रुचि बढ्नेछ। लेखन वा कला क्षेत्रमा व्यक्तिलाई फाइदा हुनेछ। नयाँ ठाउँमा लगानी गर्नको लागि समय अनुकूल रहेको छ। आकस्मिक धन लाभ हुने योग रहेको छ। सन्तानको तर्फबाट सुखद समाचार सुन्न पाउनुहुनेछ। प्रेम जीवन सुमधुर रहने योग रहेको छ। त्यस्तै मकर राशि। मकर राशिका जातकहरूको लागि कार्यक्षेत्रमा अरूको भर पर्दा काम बिग्रन सक्छ। आफ्नै निर्णयमा विश्वास गर्नुहोला। घर जग्गा वा घरायसी सुख सुविधाका वस्तु खरिदमा ठूलो धन खर्च गर्ने योग रहेको छ। पारिवारिक वातावरणमा केही अशान्ति हुन सक्छ। भगवानको स्मरण गर्नु दिन शुभ रहनेछ। त्यस्तै कुम्भ राशि। पराक्रम र आत्मविश्वास बढ्नेछ। सानातिना चुनौतीहरू सजिलै पार गर्न सक्ने योग रहेको छ। छोटो दूरीको व्यावसायिक यात्राबाट धन लाभ हुने योग रहेको छ। आम्दानीका नयाँ स्रोतहरू बढ्दै जानेछन्। दाजुभाइ दिदीबहिनीहरूको सम्बन्ध प्रगाढ हुने योग रहेको छ। मीन राशि। बोली र संवादको माध्यमबाट कमाईहरू बढ्नेछ। बैंकिङ वा शिक्षण क्षेत्रमा का लागि दिन राम्रो रहेको छ। धन सञ्चयमा ध्यान दिनुहोला। अनावश्यक ठाउँमा पैसा फस्न सक्छ।
खानपानको असन्तुलनले गर्दाखेरि स्वास्थ्यमा सानातिना समस्या आउन सक्छ। स्वास्थ्यको ख्याल गर्नुहोला र गुरु मातापिताको स्मरण गर्नुहोला, इष्टदेवको स्मरण गर्नुहोला। हजुरहरूको दिन शुभ रहनेछ। धर्मको मार्गमा चलौँ, सत्य बोलौँ, माता पिता गुरुको आज्ञालाई पालन गरौँ, परोपकार गरौँ। भगवानको कृपाले हजुरहरूको जीवनमा सुख, समृद्धि र मङ्गलमयता प्राप्त होस् भन्दै आजको पञ्चाङ्ग शोबाट म सुधा अच्युत प्रिया बिदा हुन चाहन्छु। हजुरहरू सबैको दिन मङ्गलमय रहोस्। नमस्कार।